बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टिक हेलिकप्टरमा सवार पाँचैजनाको ज्यान गएको छ। बुधबार एक बजेर चौध मिनेटमा त्रिभुवन विमानस्थलबाट 4 चिनिया यात्रु लिएर उडेको उक्त हेलिकप्टर शिवपुरी गाउँपालिका 7 सूर्यचौर डाँडामा दुर्घटना हुँदा हेलिकप्टरमा सवार पाँचैजनाको ज्यान गएको छ। उक्त हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएको थिए भने 4 चिनियाँ पर्यटक स्याप्रुबेसी लगिँदै थियो। एयर डाइनेस्टिकको 4 चिनियाँ पर्यटक छोडेर फेरि विदेशी नागरिक ल्याउने तालिका बनाइएको थियो। बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टिकको हेलिकप्टरका क्याप्टेन र चार चिनिया पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेमा क्याप्टेन अरुण मल्ल र चिनिया नागरिकहरू जुताङताङ, ताइली, जेमिङजी र इयाङ यु रहेका छन्। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला छन्।